ब्यारिङ है, यही ब्यारिङ गएको है फुल इन्जिनमा है गाइस। यति बेला हामी ब्यारिङ लाउँदैछौँ है। हामीले सेट गर्दै गर्दै अब लानेछौँ फुल इन्जिनको गाइस। भनेको welcome back to my Suraj vlog guys. यति बेला फुल इन्जिन सिज भएको छ, कस्तो लाग्यो हजुरहरूलाई? सो गाइस, यो बाइक चाहिँ एकदम रफ कुदाइएको छ गाइस। यो चाहिँ एकजना ब्लगर सरको हुनुहुन्छ, एकजना ब्लगर सरको बाइक हो यो चाहिँ। 15,000 किलोमिटर मात्रै कुदेको गाइस होइन। यहाँनिर चाहिँ फाइनल्ली ब्यारिङ गएर देखाउँ त, यहाँ फाइनल्ली ब्यारिङ गएर है फुटेर चाहिँ नि यहाँ यसरी गएको छ गाइस। हेर्नुहोस् ल है, मजाले देखाउँ गाइस। यो चाहिँ टिभीएस 4B bike रहेको छ, टिभीएस अपाची 4B guys. यहाँ हामीले एक्सजिबीको ब्यारिङ तयार पारिराखेको छौँ है यहाँनिर। र यहाँनिर एउटा नट पनि भाँचिएको रहेछ, वेल्डिङ गरेर निकालेका छौँ है। यसरी नटहरू पनि भाँचिने गर्दछ है, यसरी नट भाँचिन्छ र यसलाई वेल्डिङ गरेर हामीले निकालेका छौँ। सो गाइस, मेरो च्यानल चाहिँ सुरज भ्लग च्यानल हो। सो गाइस, यति बेला चाहिँ फुल इन्जिनको पुरा पार्ट्स गियरदेखि लिएर तपाईँको है यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ अब सेट गर्दै गरेका छौँ यति बेला होइन। यो चाहिँ कस्तो हो भने यहाँनिर यो अब यो टिकहरू छ नि, यो पिस्टन टपको टिकहरू हो है। गाइस, यसरी मिलाउँदै मिलाउँदै अब हामी सेट गर्न लागिरहेको छौँ गाइस। गियरहरू पुरै छुट्टा छुट्टै छ, पिस पिस निकालिदिएको छ गाइस होइन, पुरै ल गाइस है। लक पिस्टन भयो, हेड भयो होइन, क्याम चेन, म्याग्नेट होइन, गियर। र सो गाइस, मेरो चाहिँ अटो भाइसलसँग रिलेटेड बिचबिचमा मेरो मेकानिकल भिडियोहरू पनि आउने गर्दछ। प्रायः जसो धेरै जसो चाहिँ मेकानिकल भिडियोहरू आउने गर्दछ, एकदम जानकारीमूलक भिडियो गाइस होइन। र योभन्दा अगाडि मेरो एउटा भाइरल बाइक आफैले आविष्कार गरेको बाइकहरूको भिडियो पनि मैले अपलोड गरिसकेको छु योभन्दा अगाडि गाइज होइन। योभन्दा अगाडि मैले थोरै भ्रमणमा गएको भिडियोहरू पनि, भ्रमणको भिडियोहरू पनि मैले हजुरहरूलाई सो गरिसकेको छु भने यतिखेर गाइज एकजना हाम्रो बसन्त मेवाहाङ ब्लगरको बाइकको इन्जिन पुरा सिज भएको छ, जसमा ब्यारिङ गएर एकदम भित्र एकदम दर्दनाक तरिकाले भएको रहेछ है। एकदमै यस्तो पुरै पुरा टुक्रा टुक्रा भएको छ क्या, भित्र यस्तो खतरा भएको रहेछ क्या। सो गाइज, उहाँको पनि हाम्रो ब्लगरको पनि म यहाँनिर लिङ्क राखिदिन्छु तल है, हजुरहरूले हेर्न सक्नुहुन्छ। उहाँ पनि नयाँ नयाँ हुनुहुन्छ। सो गाइज, उहाँको थोरै रफ कुदाइले गर्दाखेरि यो अवस्था भएको छ। मेरो च्यानलमा चाहिँ प्रायः जसो हजुरहरूले भिजिट गर्न सक्नुहुन्छ होइन। विशेष गरी आविष्कार गरेको भिडियो मोटरसाइकलको होइन, मोटर बाइकको आविष्कार गरेको भिडियोहरू हजुरहरूलाई मैले देखाइसकेको छु। हजुरहरूले देख्नुभएको छैन भने च्यानलमा गएर अहिले नै सब्सक्राइब गरेर लाइक सेयर कमेन्ट र सब्सक्राइब गरेर बेल आइकनमा अलमा घन्टी बजाएर हेर्न सक्नुहुन्छ गाइज होइन। र सो गाइज, मैले त्योभन्दा अगाडिको भिडियोहरूमा पनि हल्का राइडिङ गरेको, अफ रोडिङ होइन, पिचको भिडियोहरू पनि थोरै थोरै हल्का हल्का त्यति राम्रो नभए तापनि मैले थोरै सो गरेको छु है, आफूले जाने जति गाइजहरू। हजुरहरूलाई कस्तो लाग्छ हजुरहरूले हेर्न सक्नुहुन्छ, त्यति राम्रो त छैन होला गाइज होइन। यति बेला चाहिँ फाइनल्ली अब कुरो गर्नु पर्दाखेरि गाइज, मेरो अपडेट पनि र इन्जिन पार्ट्स फेरिएको, यसरी नै इन्जिन पार्ट्स फेरिएको भिडियोहरू हजुरहरूले देख्न सक्नुहुन्छ। मेरो एउटा सानो मोटरसाइकल वर्कसप पनि छ गाइजहरू होइन। अफरोडिङ प्रायः जसो बाइकहरू कुदेको बाइकहरूको मैले सर्भिस गर्ने गर्दछु है। पिचमा अर्को तरिकाको मेन्टेनेन्स मेकानिक चाहिन्छ भने अफरोडमा अर्को खालको मेन्टेनेन्स मेकानिक चाहिन्छ भन्ने मलाई चाहिँ अनुभव लाग्छ र अनुभव गरेको छु गाइजहरू। हजुरहरूलाई कस्तो लाग्छ? र यति बेला पुरा छत्ता छुल्ला भएको छ। सो गाइज, बाइक भनेको यहाँनिर घरको नयाँ बाइक हो है, एकदम खाली भएको छ। 15,000 किलोमिटर मात्र कुदेको बाइक हो गाइज होइन। ल, यो हालतमा छ। सो गाइज, गाडी नराम्रो होइन, गाडी राम्रो हो, कुदाइमा भर पर्ने कुरा हो। र हाम्रो ठाउँमा चाहिँ अलिकति अफरोड धेरै छ होइन। अफरोड धेरै हुँदाखेरि चाहिँ अब यसरी समस्या आउने गर्दछ। र सवारी साधन भनेको चालकले एकदम स्लो टाइपले हाँक्नुपर्ने हुन्छ है। नयाँ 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 सिकारको हातमा पऱ्यो भने गाइजहरू, अब यही ब्लक पिस्टन, यो ब्लक पिस्टन भयो, यहाँ देखिन्छ नि अलि नजिकै ल्याउँ त। यो ब्लक पिस्टनहरू चाहिँ अलि छिटो घोटिने काम गर्छ गाइजहरू होइन। यो अब मेल फिमेल बस्ने क्लच प्लेटको भाग बस्ने हो यो है। मैले क्लच प्लेटहरू आधी सामान यता राखेको छु, यो नहट्ने भएकोले गर्दाखेरि। र सो गाइज, क्याम चेन तन्किने सम्भव हुन्छ झड्काएर कुदाउँदाखेरि होइन। भेलहरू भाँचिने गर्दछ, जसमा कि यहाँभित्र मोबिलहरू चाहिँ कम भयो भने चाहिँ समस्या आउने गर्दछ अधिकांश होइन गाइजहरू। र गाडीलाई मोटर बाइक जति पनि चलाउनुहुन्छ हजुरहरूले पनि जानकारीमूलक भिडियो टाइम टाइममा सर्भिस गर्नुहोला गाइजहरू है। देखिन्छ यता, टाइम टाइममा सर्भिस गर्नुहोला गाइजहरू होइन। र टाइमिङमा सर्भिस गऱ्यो भने यस्तो समस्या आउँदैन भन्ने लाग्छ है हजुरहरूलाई, पक्कै पनि आउँदै आउँदैन। र अनि ढिलो सर्भिसिङ गऱ्यो भने यसरी नै मोबिल कम हुन्छ, इन्जिन तातेर चाहिँ यो चाहिँ कस्तो हुन्छ भने गाइजहरू पुरै तात्तिन लाग्छ क्या, हिट हुन थाल्छ। यो मोबिल तल मात्रै भइदिन्छ। अब कुदाउँदा कुदाउँदा धेरै टाइम भएपछि मोबिल चाहिँ अलिकति सक्ने काम हुन्छ क्या प्रायः जसो इन्जिनहरूमा। त्यो भएर टाइम टाइममा सर्भिसिङ गरिहाल्ने काम गर्नुपर्दछ। सो गाइज, मैले Yamaha company, Honda company, Bajaj company, TVS company लगायत अन्य कम्पनी होइन, एक्सपल, मोटर हेडदेखि लिएर अन्य कम्पनीको बाइकहरूको भिडियो पनि मेरो च्यानलमा सो गरिसकेको छु भने गाइज, यति बेला अब हामी सेट गर्न लागिरहेको छौँ। कस्तो लाग्यो मेरो भिडियो होइन? राम्रो बोल्न नआए पनि भिडियोलाई मन पराइदिनु हुन अनुरोध गर्दछु गाइजहरू। र यति बेला हामी अब सेट गर्न लागिरहेको छौँ है। पुरै पुरा पिस पिस छ है गाइजहरू। हजुरहरूलाई कस्तो लाग्छ यो भिडियो? एकदम जानकारीमूलक भिडियो रहेको छ। हजुरहरूलाई म एक एक पार्ट्स, एक एक पार्ट्स सेट गर्दै गर्दै गरेको भिडियोहरू देखाउने गर्दछु र एकदम जानकारीमूलक भिडियो गाइजहरू है। म फेरि पनि भन्न चाहन्छु, अब न्यू डे न्यू भ्लग गाइजहरू होइन। सुरज भ्लगलाई हजुरहरूले पक्कै पनि माया गरिदिनु हुन अनुरोध गर्दछु म चाहिँ है। मेरो भिडियो चाहिँ नयाँ, अब कस्तो भने नयाँ च्यानल नयाँ भ्लग गाइजहरू। र हजुरहरूले लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर बेल आइकनमा अलमा घन्टी बजाउनु नभुलिदिनु होला भन्दै गाइजहरू, एकदम जानकारीमूलक भिडियो मैले सेयर गरिराख्ने गर्दछु। प्रायः जसो अटो भाइसलसँग रिलेटेड मेरो युट्युब च्यानल राई बाबु राजा सुरज भ्लग है। र यति बेला हामीले यहाँनिर पुरा अब काम गर्न सुरु गर्न लागिरहेको छु। मैले राई बाबु राजा च्यानललाई चाहिँ अब सुरज भ्लग राजा बनाएर यति बेला फेरि मैले चेन्ज गरेको थिएँ पहिला थोरै है, अलिकति युनिक बनाएको थिएँ मैले मेरो च्यानलको नाम। त्यो भएकोले गर्दाखेरि मन पराइदिनु होला गाइजहरू है। र गाइज, यति बेला हामी अब सेट गर्न लागिरहेको छौँ। हजुरहरूलाई कस्तो लाग्छ भिडियो हेर्दै गर्नुहोला। जानकारीमूलक सहित म भन्दै भन्दै भिडियो पार्ट्सहरू चेन्ज गर्दै होइन, सेट गर्दै गरेको भिडियोहरू देखाउँदै गर्छु म है हजुरहरूलाई। यो चाहिँ अब क्र्याङ्क साफट भन्छ है। यहाँनिर पिनियन छुट्टै हुन्छ, यहाँ टिक हानेको हुन्छ पिस्टन टपको गाइजहरू है। यो पिस्टन हो। यहाँनिर चाहिँ यो पिस्टनमा चाहिँ कस्तो भने अलिकति यसरी देखाउँ त। यहाँनिर चाहिँ हाम्रो पेट्रोल जल्ने छ यो पिस्टनको टपमा चाहिँ, यो पिस्टनमा चाहिँ हाम्रो पेट्रोल ब्लास्ट हुने गर्दछ। यो चाहिँ हाम्रो गियर लाउँदाखेरि चल्ने पिनियन हो है। यो पिनियनहरू छुट्टै निकालेको छु र यो हामीले ब्यारिङ त हाल्नुपर्ने हुन्छ नि त। सो गाइज, ब्यारिङ पनि हामीसँग अलरेडी अब तयार गरिसकेका छौँ है। ल गाइज है, अब हामीले यहाँ ब्यारिङ तयारी गरिसकेका छौँ। यो ब्यारिङ गएर चाहिँ एकदमै गाडी नचल्ने क्या, मरिहाल्ने, गाडी पिकअपै नआउने, गाडी चाहिँ नि हिँड्नलाई मान्दै नमान्ने, एकछिन हिँड्ने फेरि मर्ने समस्या हेर्न सक्नुहुन्छ है। अलि नजिकै देखाउँ, यो चाहिँ हेर्नुहोस् ल कस्तो रहेछ, बाफरे यस्तो बवाल गरिगएको क्या ब्यारिङ, कसरी गयो होला। यो त 8-10 वर्षमा पनि ब्यारिङ नजाने थियो, किनभने यो थोरै रफ कुदाइएकोले र स्पिड अनि अफ रोड भएकोले गर्दाखेरि गाडी यति बेला सिज भएको छ गाइजहरू है। र गाइज, यहाँ भन्दै गाडीको मैले सबै कुरो भनिहालेँ गाइजहरू होइन। अब हामी काम गरेको भिडियोहरू हजुरहरूलाई देखाउनेछु गाइज है। हुन्छ ल ल। सो गाइज, यति बेला हामीसँग ब्यारिङ है, यही ब्यारिङ गएको है फुल इन्जिनमा है। गाइज, यति बेला हामी ब्यारिङ लाउँदैछौँ है। ब्यारिङ यस्तो टाइपले गएको कि गाइज, बाफरे। अब काम गरेको भिडियो, मेन्टेनेन्स भिडियो सुरु भयो गाइजहरू है। ल हेर्नुहोस् गाइजहरू, यसरी खतम भएको छ गाइज यति बेला होइन।
र अब हामीले गियर पिनियनहरू हामी सेट गर्नेछौँ गाइस। ल गाइस, यहाँनिर हेर्न सकिन्छ, हामीले अलरेडी यसरी निस्किन्छ है। हामीले अलरेडी यो मिलाइसकेका छौँ है गाइजहरू। यो चाहिँ टिक पिस्टन टपमा हुनुपर्छ बराबरमा, यो टिक चाहिँ यो टिक बराबरमा सेट गर्नुपर्ने हुन्छ। ल हामीले अब गियर पिनियन हामीले हाल्दैछौँ। ल गाइस, बब्बाल तरिकाले सिज भएको छ। ब्यारिङ क्या डेन्जर गरी गएछ कि गाइस होइन, बाफ्रे। एकदम जानकारीमूलक भिडियो गाइस। अब हामीले यतिखेर हाल्दैछौँ। चेन चेन हुन्छ, ठिकमा आइहाल्छ। ल गाइस, अब हामीले सेट गर्दै गर्दै अब लानेछौँ फुल इन्जिनको गाइस। हजुरहरूलाई एकदम जानकारीमूलक भिडियो रहनेछ। सेट गर्न चाहिँ अलिकति दुःखै हुन्छ है गाइजहरू, के गर्ने यस्तै छ। गाइस, ल यो चाहिँ गाइस हामीले यसरी सेट गर्न सकिन्छ है। ल अब यहाँनिर हाम्रो वासरहरू अलरेडी हुन्छ गाइजहरू होइन। यो वासरहरू यसरी हालिन्छ, यो वासर हाल्नै पर्ने हुन्छ गाइज होइन। यो वासरलाई झिक्ने हो गाइज होइन। ए गाइजहरू, यो वासरलाई यसरी हालिन्छ। ल अनि यो वासरलाई हालिन्छ। अब हामीले यसलाई पनि यसरी लगाइन्छ। ल गाइस, फाइनली यति बेला हामीले सेट गरिसकेका छौँ है। यो गियरमा भएकोले न्युट्रल भयो होइन। ल ल हेर्नुहोस्, अब हाम्रो मोटरसाइकलको गियर लाउँदाखेरि चाहिँ यो गियर पिनियन घुम्ने हो, 1 नम्बर 2 नम्बर 3 नम्बर। यो चाहिँ अब हामीले गियरमा हामीले चलाउनु पर्ने हुन्छ। त्यो चाहिँ गियर सापरले चलाउने गर्दछ यसलाई चाहिँ गाइजहरू है। यतापट्टिबाट मुनिपट्टिबाट यो चाहिँ हाम्रो किलोमिटर, यहाँ हेर्नुहोस् किलोमिटर, यो बाहिर किलोमिटरको केबल नहुनेको चाहिँ यहाँबाट चाहिँ किलोमिटरको यो चाहिँ गाइज होइन, यो चाहिँ किलोमिटरको देखाउने लाइन हो, पिनियन हो गाइजहरू होइन। त्यसलाई हामीले अलरेडी साफ गरिसकेका छौँ। ल अब रहेको छ हामीसँग यति बेला अब हामीसँग पिनियन रहेको छ, नेक्स्ट पिनियन गाइस। ल हामीले के खाँदाखेरि यो चाहिँ पुस हुन्छ होइन। ल गाइस, अब यो लाउनुभन्दा अगाडि यहाँनिर छ, यो यहाँ हाल्नुपर्ने हुन्छ नेक्स्ट। ल अब यसरी सेट हुन्छ। कस्तो लाग्यो गाइज? वाउ, फाइनली अब भइसकेको छ है। यो चाहिँ हाम्रो गियरको है। ए ल हेर्नुहोस्, ए फेरि न्युट्रल, न्युट्रलमा हाम्रो हल हल घुम्ने गर्दछ है गाइज, सब हुन्छ। ल कस्तो लाग्यो? फाइनली अब हामी सेट गर्दै गर्दै लानेछौँ है। ल हामीले ब्यारिङ पनि फेरिसक्यौँ होइन, नट बोल्ट भाँचेको पनि मैले देखाइसकेको छु। यो हाम्रो पिस्टन टपको लाइन छँदैछ गाइजहरू। थोरै हामीले वास गर्नेछौँ है। सो गाइस, अब हामीले थोरै वास गर्नुपर्ने हुन्छ अलिक। अब हामी पेट्रोल वास गर्नेछौँ। हाम्रो 4K camera गोप्रोबाट पनि भिडियो जाओस् न त होइन। ल ल गाइस, अब यति बेला अब हामी यहाँ ग्यास्केट लाग्दैन है, यसमा चाहिँ हामी इन्जिन पेस्ट हाल्नेछौँ। हामीले पेट्रोल वास पनि गरिसक्यौँ होइन। यो पेट्रोल वास गर्दा चाहिँ यति बेला लाइटरहरूलाई चाहिँ युज गर्नु हुँदैन, लाइटर पाल्यो भने यहाँ ब्लास्ट हुने सम्भव हुन्छ गाइजहरू होइन। सो गाइस, अब हामीले फाइनली क्र्याङ्क पनि मिलाइसक्यो, क्र्याङ्क सापट पनि होइन, गियर पिनियनहरू मिलाइसक्यो, पुरा अलरेडी भइसकेको छ। ल गाइस, अब हामीले फाइनली अब सेट गर्न लागिरहेको छौँ। सेट गर्नुभन्दा अगाडि हामीले पहिला फेरि एकचोटि चेक गर्नेछौँ। अब चेक गरिसकेपछि हामीले इन्जिन पेस्ट हाल्नेछौँ है, यसरी वास गर्नेछौँ। वास गरिसकेपछि हामी इन्जिन पेस्ट हाल्नेछौँ। यो गाडी चाहिँ भन्नुपर्दाखेरि गाइजहरू यो नयाँमा चाहिँ अलिकति घोटेर चलाउनु हुँदैन, केही टाइम तान खुल्नुपर्छ। प्रायः जसो इन्जिनहरूको तान बढ्नुको लागि चाहिँ बिस्तारै नै प्रायः जसो कुदाउनु पर्ने हुन्छ गाइजहरू होइन। सो गाइस, फेरि पनि हामीले इन्जिन पेस्ट युज गर्नेछौँ। इन्जिन पेस्ट युज गरिसकेपछि हामीले बल्ल इन्जिनको भाग बल्ल हाल्नेछौँ। रोकौँ। ल गाइस, अब यति बेला हामी सेट गर्न लागिरहेछौँ।
नयाँ
मुनिबाट देखाउनु त्यसरी नै।
के कतिमा चाहिन्छ कि के केटालाई
ल गाइस, अब फाइनल्ली हामीले सेट गर्दै गर्दै फुल इन्जिनको हामीले सेट गरिसक्न आँटेका छौँ।
अर्जुन, ए अर्जुनदेखि जब अर्जुन त चढाइहाल्छ।
यो चाहिँ गियरको रहेको छ।
फेरि एक्लै भने त मजा छ
ल है, अब यसलाई चाहिँ हामीले
त्यही त अर्जुनदेखि अर्जुनको घर भइजान्छ।
यसरी हाल्नेछौँ।
केटाहरू भयो बाइक सबैको प्याकिङ भयो। अर्जुनको खुल्ला छ नि त।
दिवसको खुल्ला छ।
ल
दिवस दाइको एक्सआर
के त्यसले ऊ भएर बोक्ने त अर्जुन।
अब यसरी हाल्नेछौँ।
एक्सआरमा त यसले चलाउँदैन होला हौ।
ल गाइस, अब हामीले सेट गर्नेछौँ।
विक्रममा लक हुने कन्ट्रोल गरेको।
यो चाहिँ गियरको हो है।
यो त खुल्लै
अब
होइन के यहाँ फुस्किरहेको छ यस्तो।
हामीले यहाँको हो यो हैन, यहाँको हो।
हिजो सानो रिस उठेन तल खुस्की गएर।
ल हामीले फाइनल्ली नटहरू हाल्नेछौँ। गाइस अब हामीले नट बोल्ट लाउँदै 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 जानेछौँ। यसमा पनि लामो छोटो नट बोल्ट हुन्छ। ए है, लामो छोटो लामो छोटो हुनुपर्छ गाइस।
अघि खोलेको थिएँ मैले। दुईजना तान्ने मान्छेले बाइक लिएर सुन्दैन। कस्तो भनेको नि यो बाइक लिएर आउँदै भन्दैछ।
फाइनल्ली गाइस लकहरू लाउँदै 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 हामीले अन्तिम अन्तिम पुऱ्याइसकेका छौँ फुल इन्जिनको पनि गाइसहरू होइन।
हेलो हाबी तिमीहरूले काकी भने भएको क्या?
यो हो कि अर्को हो?
अर्को
आयो कि आएन?
जहाँ त के कारा गर्छ टेस्ट हामीले के कारा गर्छ टेस्ट।
गाइस भिडियो चाहिँ अलि धेरै लामो हुने भएकोले गर्दाखेरि मैले फुल इन्जिनको चाहिँ फाइनल्ली क्लियर देखाइसकेको छु। अब हाफ इन्जिनको बाँकी है, block piston head, clutch plate, म्याग्नेटहरू हाल्न बाँकी छ, सेल्फ मोटरहरू हाल्न बाँकी छ हाफ इन्जिनको गाइस। ल गाइस यति बेला फुल इन्जिन बाँधिसकिएको छ गाइस। अब बाँकी हाफ इन्जिन बाँकी छ है। फुल इन्जिन भइसकेको छ गाइस। वाउ, फुल इन्जिन भइसकेको छ गाइस। अब हाफ इन्जिन बाँकी छ। बाँकी भिडियोमा नेक्स्ट भिडियोमा आउनेछ guys. Thanks for watching my video.